गलत पढ्यौ जा। फेरि कट गर्न मिल्छ नि हैन? खुल्ला किताब थिए म के पढ्यौ, गलत पढ्यौ जा। फेरि यो बिग्रो बिग्रो होइन, बिग्रो होइन।
तपाईँले यो लामो छ, अलि लामो छ, चाहिँ अलि स्वर तलबाट माथि लैजानु, एकैचोटि माथि हाई जानु,
हजुर हजुर हजुर
तपाईँ हाई जानुभयो। के छ अरू भाइरल भइरहँदा म पनि भाइरल हुन पाएँ भन्ने मनमा छ?
हजुर खुसी लाग्छ। उसले जति माया त मै दिने थिइनँ र। यो बिग्रियो।
यो बिग्रिया छैन,
अर्को गाउनु कस्तो हुन्छ? यसलाई कट गर्नु।
ठिक छ, यसलाई कट गरौँ ल।
हजुर
तपाईँलाई चाहिँ अलिक पुराना गीत गाउँदा पनि हुन्छ कि, यो चाहिँ नयाँ जस्तो भयो होइन, नयाँ भएर तपाईँलाई अलिक प्र्याक्टिस नभयो भने एउटा चाहिँ
हुन्छ हुन्छ, यसलाई कट गर्नु होला। हजुर आफैलाई थाहा हुन्छ कि। हजुर हजुर। अब
अलिक पुरानो खालको गीत गाउनु न।
म एउटा पुरानो गीत गाउन चाहन्छु, एकदम पुरानो दोहोरी, एकदम मलाई मनपर्ने र गाउँबेसीमा सुसेली गुन्जिने एउटा गीत। त्यो गीत मनले चाको सरा, यो पनि गाउँ। हजुर एउटा त भन्छ होइन। सम्झी
यस्तो राजु परिवारको छ नि एउटा फुलमा मौरी डुल्ने बेलामा आउँछ कि आउनु?
बरु त्यही गाउनु पर्छ होइन।
हो, त्यो चाहिँ अलिक सजिलो छ कि,
हजुर हजुर। त्यो राजु परिवारको त्यो भन्नु पऱ्यो पर्यो। सबै एउटा भाइरल भएको देख्दा एउटा चाहिँ एउटा पहिलो प्रयास गरेको। बरु जाओस् बिग्रो बिग्रियो बिग्रियो।
फेरि गाउनु न, फेरि नआत्तिएर गाउनुहोस्। पानी खानुहुन्छ?
पानी खाउँ है त अलिकति।
पानी ल्याइदिनु सर, पानी।
यो के भयो पहिलो त के आज के भयो कि हेर्नु।
होइन, राम्रो गाउनु भएको छ, धेरै गाउँदा गाउँदै घाँटी सुक्यो। पानी खाएपछि आउँछ कि?
हजुर
खानुहोस्, टन्नै खानुहोस् है,
पर्दैन
भएन नि। ल तपाईँ चाहिँ अलि आत्तिनु हुने रहेछ कि, नआत्तिकन सर सर जानुहुन्छ। तपाईँको आधुनिक गीत एकदम स्पेसल लाग्यो कि मलाई।
हजुर, त्यो पहिलाको त भन्नु परेन होइन।
पहिला केही भन्नु परेन, एउटा आधुनिक गीत गाउँछु भन्नु।
म एउटा आधुनिक गीत गाउन चाहन्छु, तिमी बिनाको जीवन भन्ने गीत।
एल्बम निकाल्ने त्यस्तो सोच छ कि छैन मनमा?
त्यस्तो किसिमको छैन, त्यो छैन। किनभने
यदि कसैले चाहिँ ल एल्बम निकाल्न पर्छ राम्रो छ भन्यो भने के आउँछ मनमा?
त्यो यदि कसैले गाउनुपर्छ भनेर यदि कुनै अब त्यस्तो भएमा एउटा गाउन आफ्नो आवाज अनुसार गाउन सकिन्छ, त्यस्तो चान्स यदि मिलेमा। तर आफूले त्यस्तो एल्बममै गाउन सक्ने त्यस्तो चाहिँ अब माथि नै पुग्न सकिने गायक चाहिँ भइन्न जस्तो लाग्छ मेरो विचारमा। Thank you so much.
आउनुभयो, खुसी लाग्यो। दर्शक, अब यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्कार, दर्शक नमस्ते भन्न चाहन्छु। मेरो यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। यो भाग्यमा यो मुटुमा देह नह रह नह नह रह रह, देह नह नह रह नह नह रह रह। तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो, तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। मुहार हेरी मान्छे चिन्न सकिन, मेरो हैसियतले किन्न सकिन।
तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो, तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। Thank you so much.